त्यो चाहिँ सुभाष नेमाङबाट शालीन, सन्तुलनकारी र संयमित विचार राख्दा पनि सबैको सम्मानको नेता, सबैको मनको नेता, पदको मात्रै होइन कि मनको नेता हुन सकिन्छ भन्ने कुरा उहाँले दिएर जानुभएको छ। उहाँले आफूलाई कहिले पनि सेन्टरमा राख्नु भएन, आफूलाई कहिले पनि प्रचार गराउनु खोज्नु भएन, आफूलाई कहिले पनि भए नभएका कामहरू मैले गरेँ भनेर पब्लिक कन्जम्सनका लागि काम गर्नु भएन। जहिले पनि सन्तुलित विचार राख्नुभयो होइन। जस्तो जनजातिको पक्षमा बोल्दा मेरो चाहिँ नि वाहवाही हुन्छ भनेर उहाँले अति जातीय कुरा कहिले गर्नु भएन। उहाँले पहाडको पक्षमा अथवा पूर्वको पक्षमा बोल्दा हुन्छ भन्ने कुरा कहिले त्यो गर्नु भएन। जहिले पनि सन्तुलनकारी भूमिका खेल्नुभयो। तडक भडक हुँदा, द्वन्द्व हुँदा, के हुँदा उहाँले जहिले पनि सद्भावको भूमिका खेल्नुभयो, मध्यस्थताको भूमिका खेल्नुभयो। आफूलाई पदमा कहिले राख्नु भएन। राष्ट्रपति उहाँको नाम टुङ्गिसकेको थियो। प्रचण्ड कमरेड र केपी कमरेडको बिचमा असमझदारी भएपछि प्रचण्ड कमरेडले कङ्ग्रेससँग समझदारी गर्नुभयो। उहाँले कहिले पनि मलाई चाहिँ राष्ट्रपति बन्न दिएन भन्ने गुनासो हामीसँग कहिले पनि गर्नु भएन होइन। यी धेरै कुरा मलाई लाग्छ उहाँसँग सिक्नुपर्ने कुरा छन् र उहाँ चाहिँ नेपालको राजनीतिमा उहाँको भूमिका धेरै लामो समयसम्म खड्किन्छ भन्ने लाग्छ।
जस्तो एउटा।